Nepali star leg spinner Sandeep लामिछानेले चौथो संस्करणको ग्लोबल टी–२० क्यानडामा अलराउन्ड प्रदर्शन गरेका छन्। भ्यान्कुभर नाइट्सबाट लिग खेलिरहेका उनले शुक्रबार बिहान सम्पन्न टोरन्टो नेसनल्स विरुद्धको खेलमा अलराउन्ड प्रदर्शन गरेका हुन्। सन्दीपले यस खेलमा 9 बलमा 3 चौकासहित 15 रन जोडे। अन्तिमतिर उनको ब्याट चल्दा टस हारेर ब्याटिङको निम्तो पाएको भ्यान्कुभरले 110 रन जोडेको थियो। यस खेलमा सन्दीप सम्मिलित टिमले 8 विकेटको फराकिलो हार बेहोर्यो। बलिङतर्फ उनले 4 ओभरको स्पेलमा 29 रन खर्चेर महत्त्वपूर्ण 1 विकेट लिए। सन्दीपले टोरन्टो विरुद्ध आफ्नो पहिलो ओभरको अन्तिम बलमा उन्मुख चन्दलाई एलबीडब्ल्यू आउट गर्दै भ्यान्कुभरलाई ब्रेक थ्रु दिलाएका थिए। उनले उक्त ओभरमा 1 विकेट लिएर 5 रन मात्र दिए। सन्दीपले दोस्रो ओभरमा पनि कसिलो बलिङ गरे। उक्त ओभरमा उनले 2 रन मात्र खर्चिए। तेस्रो ओभरमा भने सन्दीप महँगा साबित भए। उनी यस ओभरमा 3 छक्कासहित बिना विकेट 20 रन दिन पुगे। टोरन्टो बलियो स्थितिमा रहेका कारण विपक्षी ब्याटरले सन्दीप विरुद्ध ठूलो सट प्रहार गर्न खोजे र उनीहरू सफल पनि भए। यद्यपि सन्दीपले आफ्नो चौथो ओभरमा भने उत्कृष्ट कमब्याक गरे। यस ओभरमा विकेट लिन नसके पनि उनले 2 रन मात्रै दिए। आफ्नो पूर्व टिम टोरन्टो विरुद्ध 1 विकेट लिएसँगै सन्दीपले ग्लोबल टी–२०मा कुल विकेटको संख्या 25 पुर्याएका छन्। उनले यो उपलब्धि 18 खेलमा हासिल गरेका हुन्। सन्दीप पहिलो सिजनदेखि नै निरन्तर यो लिग खेलिरहेका छन्। उनले डेब्यू संस्करणमा मोन्ट्रियल टाइगर्सबाट खेल्दै 5 खेलमा 8 विकेट लिए। सन्दीपले सन् 2019मा टोरन्टो नेसनल्समा रहँदा 4 म्याचमा 5 विकेट हात पारे। तेस्रो संस्करणमा भने उनले शानदार पुनरागमन गरे। सन् 2023मा भएको उक्त सिजनमा सरे जगुवार्सबाट खेल्दै सन्दीपले 8 खेलमा 11 विकेट लिए। उनी हाल ग्लोबल टी–२०मा सर्वाधिक विकेट लिने बलरको सूचीको शीर्ष स्थानमा छन्। जारी सिजनमा सन्दीप र दिपेन्द्र सिंह ऐरी आबद्ध भ्यान्कुभरको दोस्रो खेल शनिबार राति रहेको छ। यस्तै नेपाली कप्तान रोहित कुमार पौडेल सम्मिलित टोरन्टोको अर्को खेल आइतबार बिहान हुनेछ। रोहित पहिलो पटक विदेशी लिगमा देखिन लागेका हुन्।